आपसमा एकता बढाउनको लागि, सद्भाव अभिवृद्धि गर्नको लागि र समस्त जगत र जीवको संरक्षण गर्नको लागि जुन एउटा भरोसा दिएको छ, त्यसलाई हामीले समग्र अन्य पर्यटकीय विकासको र राष्ट्रिय विकासका अन्य आयामहरूमा समेत जोडेर अगाडि लैजान सकिने प्रशस्त सम्भावनाहरू रहेको छ। र खास गरी यो कालीगण्डकीको किनारमा रहेको हुनाले, यो मुक्ति क्षेत्रमा रहेको भगवतीको मन्दिर भएको हुनाले पनि यसले धेरै सम्भावनाहरूको ढोका चाहिँ खोलेको छ र यसलाई हामीले सफल बनाएर कार्यान्वयनमा सफल भएर चाहिँ जानुपर्ने आवश्यकता छ। र यो पर्यटनको विकासको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने यसले ठुलो सहयोग पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
यहाँ अब विशेष गरी यो कालिका मन्दिरको अहिले धेरै भक्तजनहरूबाटै लगानी भएर यति संरचनाहरू निर्माण भइरहेको छ। अब राज्यले त्यस्तो खालको यी धार्मिक संरचनाहरूलाई विशेष किसिमले विकास गर्नका लागि कुनै नीति त्यस्तो ल्याउने केही सोच्नु भएको छ?
खास गरी नेपाल सरकार यति बेला देशभित्रका सांस्कृतिक सम्पदाहरूको, धार्मिक आस्थाका केन्द्रहरूको संरक्षण गर्न, जगेर्ना गर्न, प्रवर्धन गर्न दत्तचित्त छ, प्राथमिकतामै राखेको छ। र सरकारको त्यो प्रयासमा निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज र आम जनसमुदायको के भन्छ त्यो साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने हो। र यहाँहरूले अहिले देख्न सक्नुहुन्छ नेपाल सरकारका सुरक्षा निकायहरू र प्रशासनका उच्च अधिकारीहरू पनि यो मन्दिर व्यवस्थापनको सन्दर्भमा र यो भक्तजनहरूलाई यहाँ सुविधा पुगोस् भन्ने सन्दर्भमा यो मन्दिर संरक्षण, मन्दिर व्यवस्थापन समितिका अध्यक्षहरूसँग सँगै मिलेर काम गर्नुभएको छ। यसबाट पनि सरकारले दैनिक व्यवस्थापनको कार्यमा पनि चासो दिएको देखिन्छ र त्यसको साथै मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाएर जाने हाम्रो नीति रहेको पनि छ।
यहाँ धेरै हजारौँ भक्तजनहरू, भारतीय पर्यटकहरू यो मागलुङ्गा हुँदै मुस्ताङ प्रवेश गरिरहँदा पनि बागलुङमा भित्राउन सकिएको छैन। यसमा खास राज्यले केही त्यस्तो खालको नीति ल्याइदियो भने यो भित्राउन सकिन्छ कि त्यस्तो खाले केही सोच बनाउनु भएको छ?
खास गरी सरकारको यति बेलाको दृष्टिकोण कस्तो छ भने लुम्बिनीबाट प्रवेश गर्ने वा काठमाडौँ भएर झर्ने यी सबैलाई लुम्बिनीदेखि लिएर सिद्धार्थ राजमार्ग हुँदै लुम्बिनीको दर्शन गराउने अनि सिद्धार्थ राजमार्ग हुँदै लिएर आएर पोखरा बिन्दवासिनी, अनि त्यसपछि आएर बागलुङ कालिका, अनि यता गलेश्वर महादेवको दर्शन हुँदै मुक्तिनाथ गोसाइकुण्डसम्मको एउटा रुट र अर्को यतापट्टि पोखरा, यतैबाट सबैलाई पोखरा हुँदै लिएर मनकामनासम्मको यतापट्टिको रुट र यतापट्टि यो ढोरपाटन शिखर आरक्षित छ त्यहाँसम्मकोलाई समेटेर स्वर्गद्वारीसम्मको एरियालाई एउटा सर्किट बनाएर यो धार्मिक पर्यटनको विकास गर्ने एउटा दीर्घकालीन सोचका साथ सरकार चाहिँ अहिले लागिरहेको छ। खास गरी पर्यटन मन्त्रालयले त्यता प्राथमिकतामा राखेर योजनाहरू गरिराखेको म समस्त दर्शक महानुभावहरूलाई जानकारी पनि गराउन चाहन्छु यहाँको टेलिभिजन मार्फत।
हुन्छ, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।